हरि ओम तत्सत, हरि ओम तत्सत। यसरी चाहिँ शिष्यले गुरुलाई प्रश्न गरिसकेपछि यो बडा उत्तम प्रश्न छ। यो खास सबैको नै प्रश्न हुनुपर्छ जीवनमा चाहिँ। बन्धन के हो, कहाँबाट यो आउँछ हैन, यसको स्थिति कहाँ हुन्छ, बन्धन केमा टिकेको छ हैन, यसबाट मोक्ष कसरी हुन्छ, आत्मा के हो, परमात्मा के हो र दुवैको यो जड र मिथ्याको विवेक के हो। मूल प्रश्न यति नै हो नि यहाँका। यति प्रश्न गरिसकेपछि अब यति प्रश्न गर्नको लागि पनि केही न केही त अलिकति सँग नभइकन, पुण्य नभइकन, पुण्य बिना नलभ्यते भनेको थियो नि त। पूर्व सञ्चित पुण्य नभइकन यस्ता किसिमका विचार पनि आउँदैन र यस्ता किसिमका प्रश्न पनि सम्भव छैन र त्यसमा हिँड्ने त धेरै टाढाको कुरो भइहाल्यो। यसरी चाहिँ शिष्यको प्रश्न भइसकेपछि अब गुरुले पनि अब शिष्यको प्रशंसा गर्दै यस्तो किसिमको प्रश्न आउनु नै के छ भने बडा अभाग्यको कुरो हो, सौभाग्यको कुरो हो। श्री गुरुरुवाच धन्योसि कृतकृत्योसि
धन्योऽसि कृतकृत्योऽसि
पावितं ते कुलं त्वया
पावितं ते कुलं त्वया।
यदविद्याबन्धमुक्त्या
एतविद्याबन्धमुक्त्या
ब्रह्मी भवितुमिच्छसि।
ब्रह्मी भवितुमिच्छसि।
त्यसपछि शिष्यप्रति यो गुरुको वाक्य, धन्योसि कृतकृत्योसि, तिमी बडा धन्य छ बाबु, तिमी कृतकृत्य भयो। कृतकृत्य सुनिरहेछौ नि त। कृतकृत्य भनेको चाहिँ कृत भनेको गर्यो, कृत्य भनेको गर्नुपर्ने कुरा, मतलब गर्नुपर्ने कुरा सबै गरिसकेको व्यक्तिलाई कृतकृत्य भनिन्छ, चरितार्थ मतलब अब गर्न बाँकी रहेन भन्नु खोजेको। तिमीले सबै पुण्य गरिसकेको रहेछौ, तब नै यो प्रश्न तिम्रो मनमा उठ्यो, अत तिमी कृतार्थ भएको छौ, चरितार्थ भएको छौ, धन्य छौ। पावितम ते कुलम तया, यस्तो किसिमको प्रश्न आउनु नै के छ भन्दाखेरि आफ्नो कुललाई नै पवित्र गर्नु हो, आफ्नो जन्मलाई नै धन्य बनाउनु हो। यो जिज्ञासा बोक्नु, यो कुललाई पवित्र बनाउनुको तात्पर्य के छ भन्दाखेरि समाजमा कुलमा के हुन्छ भन्दाखेरि व्यक्तिहरूको प्रवृत्ति लगभग लोभले द्वारा प्रेरित हुन्छ, मोहले प्रेरित हुन्छ। विचार र विज्ञानद्वारा चाहिँ प्रेरित भएको व्यक्ति धेरै कम हुन्छन्। लगभग संसार भनेकै के छ भन्दाखेरि लोभ मोह मायाबाट नै प्रेरित भएर सबै कार्य गर्ने हुन्छ। विचार विवेक बुद्धिद्वारा प्रेरित भएर कार्य गर्ने, त्यस्तो किसिमको चिन्तन गर्ने धेरै कम हुन्छन्। यदि कोही कुनै कुलमा त्यस्तो किसिमको व्यक्ति जन्म भयो भने उसले लगभग कुल नै परिवर्तन गरिदिन्छ, समाज नै परिवर्तन गरिदिन्छ। त्यस्ता किसिमका व्यक्तिहरू बडा धन्य छन् जसले यस्ता किसिमका विचारहरू चिन्तनहरू गर्छन्, सोच्छन्। अत तिमीले कुललाई नै पवित्र गर्यौ। किनभने यस्तो किसिमको विचार आइसकेपछि अब पितृहरू पनि प्रसन्न हुन्छन्, किनभने यस्तो किसिमको विचार भइसकेपछि चिन्तन मनन बढ्छ, त्यसपछि मोक्षको मार्ग खुल्छ नि त। उसको भएन भने उसको पिँढीमा अर्को हुन्छ, आसपासमा रहेको वातावरणले नै के छ भन्दाखेरि प्रभाव पारेपछि अरूहरूमा नै यस्तो किसिमको विचार चिन्तन आउन थाल्दछ नि त। एकजनामा आयो भने उसको सङ्गमा परेका अरूहरूमा नै यस्तो कमसेकम केही न केही न विचार त आउँछ। अत कुल पनि बडा धन्य छ तिम्रो यस्तो किसिमको प्रश्नबाट। तिमीले जुन यो अविद्याबन्ध मुक्त्या ब्रह्मी भवितुम इच्छसि, यो अविद्याबन्धनबाट मुक्त भएर ब्रह्मस्वरूप जो हुन तिमीले चाह्यौ नि, यसबाट मुक्त भएर चाहिँ परम तत्त्वलाई नै जान्न खोज्यो, त्यसलाई पाउन खोज्यो, अत यही जिज्ञासाबाट नै तिम्रो कुल अत्यन्त पवित्र भएको छ। यो कुरो भयो। अब यसैलाई अझै किन कुल पवित्र भयो भन्दाखेरि कुलमा त सन्तानहरू अनेकौँ प्रकारका हुन्छन्, अनेकौँ प्रकारका हुन्छन्, उनीहरूले अलग अलग कुराहरू गरेका छन्। ऋणमोचनकर्तारः
ऋणमोचनकर्तारः
पितुः सन्ति सुतादयः
पितुः सन्ति सुतादयः।
बन्धमोचनकर्ता तु
बन्धमोचनकर्ता तु
स्वस्मादन्यो न कश्चन।
स्वस्मादन्यो न कश्चन।
अब ऋण अनेक प्रकारका हुन्छन्, यसमा चाहिँ विशेष गरी पितृ ऋणको कुरा भयो होइन।
हजुर।
अब यदि पिताले ऋण लिएका छन् भने त्यो ऋणलाई उतार्नको लागि के हुन्छ भन्दाखेरि सन्ततिहरू हुन्छन्, सन्तानले नै त्यसको ऋणहरू उतार्न पर्ने हुन्छ। यदि सम्पत्ति छ भने पनि सन्ततिमा जान्छ, यदि ऋण छ भने पनि त्यो के हुन्छ भन्दाखेरि सन्ततिमा जान्छ नि त। त्यो ऋणलाई हटाउने अनेकौँ प्रकारका पिताहरूका सन्तान थुप्रै हुन्छन्, तर बन्धनबाट हटाउने अरू कोही पनि हुँदैन। यदि आफ्नो ऋण छ भने त्यो ऋणबाट उऋण गराउनको लागि सन्तति भए अथवा कोही इष्टमित्र आफन्त भयो भने उनीहरूले केही ऋणको बाबतमा केही सहयोग गरेर चाहिँ उऋण गराउन सक्छन्। तर यो अविद्या बन्धनबाट मुक्त गराउनुको लागि चाहिँ संसारमा अरू कोही पनि छैन। यो बन्धन अविद्या बन्धन हो।
यो अविद्या बन्धनबाट मुक्त गराउने चाहिँ स्वस्मात् अन्यो न कश्चन, स्वयं बाहेक अरू कोही पनि समर्थ त्यहाँ कोही पनि छैन। किनभने भ्रान्तिको बन्धन हो यो, अज्ञानको बन्धन हो। त्यस्तो बन्धनबाट छुटाउनुको लागि अब स्वयं नै तत्पर भएन भने संसारमा ईश्वरै आए तापनि ईश्वरले पनि त्यो बन्धन छुटाउनुहुन्न।
छुटाउन सक्दैन।
अतः त्यस कारणले यस्तो किसिमको ऋणलाई, यस्तो किसिमको बन्धनबाट चाहिँ उम्कने इच्छा जाग्नु पनि के छ भन्दाखेरि बडा सौभाग्यको कुरो हो। अत तिमी धन्य छौ भन्न खोजेको तात्पर्य। यही कुरोलाई दृष्टान्त दिएर अझै सम्झाउने हुन्छ, किनभने कुनै कुरोलाई उदाहरण दिएर अझै सम्झायो भने सजिलो हुन्छ नि त। ऋणको मोचन गर्ने, ऋण हटाउने अनेकौँ प्रकारका छन्, सन्तानहरू हुन्छन्, भाइबन्धु हुन्छन् है। तर आफ्नो बन्धन हटाउनुको लागि अरू कोही पनि समर्थ छैन। जेलबाट हटाउनुको लागि अरूले हटाउन सक्छन्, ईश्वरले अथवा सरकारले अथवा आफ्नो शक्तिशाली मित्र भाइबन्धुहरूले होइन, अन्य बाह्य बन्धनहरूबाट त हटाउन सक्छन्। तर यो जुन अविद्या दुःखको बन्धन छ, अविद्याको बन्धन छ, संसारको बन्धन छ, त्यसलाई हटाउनुको लागि स्वयं बाहेक अरू कोही पनि समर्थ हुन सक्दैन। जस्तै मस्तक न्यस्त भारादेह
मस्तकन्यस्तभारादेर्
दुःखमन्यैर्निवार्यते
दुःखमन्यैर्निवार्यते।
क्षुधादिकृत दुःखं तु
क्षुधादिकृतदुःखं तु
विना स्वेन न केनचित्।
विना स्वेन न केनचित्।
यदि कसैले भार बोकेको छ, टाउकोमा 30 किलो 50 किलो 100 किलोसम्म भार उठाएको छ भने त्यो भारलाई कम्ती कसो भने अरूले गर्न सक्छ, साथीभाइ मित्रहरूले अलिकति भार उठाइदिन सक्छन्, ल तेरो धेरै भारी भयो भनेर कसैले सहयोग गर्न सक्छन्। अथवा मस्तक न्यस्त भार आदि, यदि टाउकोमा राखेको भार छ भने, अब यहाँ भार के भन्दाखेरि शारीरिकमा पनि हुनसक्छ, भौतिक पनि हुनसक्छ, मानसिक पनि हुनसक्छ। त्यस्ता किसिमका भारलाई चाहिँ अरूले चाहिँ त्यो भारको दुःखलाई चाहिँ अरूहरूले चाहिँ केही हदमा सहयोग गरेर चाहिँ हटाउन सक्छन्। तर भोक लागेको छ, प्यास लागेको छ, भोक प्यासको जुन दुःख पीडा छ संसारमा जतिसुकै होइन इष्टमित्र आए पनि, जतिसुकै राजा अङ्क आए पनि, ल म तेरो चाहिँ भोक प्यास मेटाइदिन्छु भनेर सारा दुनियाँले भण्डारा गरेर टन्न खाइदियो भने पनि उसको भोक प्यासको दुःख मेटिन्छ त?
उसको मेटिँदैन।
मेटिँदैन नि त। अब उसको टाउकोमा राखेको भार त अरूले उठाइदिए, त्यो दुःख कष्ट हर्यो हट्यो, तर उसको भोक प्यासको दुःख कष्ट चाहिँ उसैले जबसम्म औषधको पान गर्दैन, यो जबसम्म उसले अन्न भोजन गर्दैन, तबसम्म उसको दुःख भोक प्यासको हट्नेवाला छैन। त्यस्तै किसिमले यो भवबन्धन पनि, अविद्याको बन्धन पनि जबसम्म उसैले स्वयं प्रयास गरेर अविद्यालाई विद्याद्वारा काट्दैन तबसम्म यो दुःख निवृत्त सम्भव छैन।
छैन।
यही कुरोलाई अर्को दृष्टान्तले बुझाउँदै हुन्छ। पथ्यमौषध सेवा च
पथ्यमौषधसेवा च
क्रियते येन रोगिणा
क्रियते येन रोगिणा।
आरोग्य सिद्धिर्दृष्टास्य
आरोग्यसिद्धिर्दृष्टास्य
नान्यानुष्ठित कर्मणा।
नान्यानुष्ठितकर्मणा।
कोही रोगी व्यक्ति छ, उसैले के गर्यो भन्दाखेरि उसैले नै पथ्यको र औषधको सेवन गर्छ भने, पथ्यको भन्दाखेरि रोगको प्रतिरोधी अथवा विरोधी जति पनि खानपिन छ त्यसलाई नखानु, यसलाई पथ्य भनिन्छ होइन। शरीरको अनुकूल पर्ने, रोगलाई नबिगार्ने त्यस्ता किसिमका भोजनहरू छन्, तिनीहरूलाई पथ्य भनिन्छ। र साथसाथमा रोगलाई ठिक गर्नुको लागि उपयुक्त हुने जुन औषधिहरू छन्, पथ्य र औषधको सेवनबाट नै के हुन्छ भने रोगीको रोग ठिक हुन सक्छ। अब जतिसुकै अन्य कर्म गरे पनि, जतिसुकै अब खेतालो लगाएर बारी खन्न लगाए पनि, जतिसुकै देश वृद्धिको लागि अनेकौँ प्रकारका क्रियाहरू गरे पनि, व्यापार बिजनेस, यो अनुष्ठान त्यो अनुष्ठान, जतिसुकै अनुष्ठान पुण्यकर्मले त केही न केही सहयोग गर्छ। तर यहाँ विशेष गरी चाहिँ बाह्य जति पनि क्रियाकलापहरू कर्महरू छ नि, हजारौँ कर्म गरे पनि त्यो रोगीको रोग तबसम्म ठिक हुँदैन जबसम्म उसैले त्यो औषधको सेवन गर्दैन, उसैले त्यो पथ्यको सेवन गर्दैन, तबसम्म उसको रोगको निवारण सम्भव छैन। तब मात्रै के छ भन्दा आरोग्यको सिद्धि हुन्छ, उसको स्वास्थ्यको सिद्धि चाहिँ कहिले हुन्छ भन्दाखेरि जब रोगीले स्वयं नै त्यो औषधको सेवन गर्छ, स्वयं नै पथ्यको सेवन गर्छ, अन्य क्रियाकलापहरूबाट हुँदैन, अन्य कर्महरूबाट जतिसुकै गरे पनि रोग निवृत्त हुँदैन। त्यस्तै किसिमले यहाँ पनि जबसम्म यम नियम आदिको अनुष्ठान गर्दै श्रवण मनन निधिध्यासन गरेर तत्त्वबोध ज्ञानको प्राप्ति हुँदैन तबसम्म चाहिँ यो अविद्या बन्धन चाहिँ निवृत्त अन्य जतिसुकै जे गरे पनि हुँदैन निवृत्ति।
यही कुरो फेरि अझै सूक्ष्म दृष्टान्त दिएर, वस्तुस्वरूपं स्फुटबोधचक्षुषा
वस्तुस्वरूपं स्फुटबोधचक्षुषा
स्वेनैव वेद्यं न तु पण्डितेन
सोनैव पद्यं ननु पण्डितेन।
चन्द्रस्वरूपं निजचक्षुषैव
चन्द्रस्वरूपं निजचक्षुषैव
ज्ञातव्यमन्यैरवगम्यते किम्।
ज्ञातव्यमन्यैरवगम्यते किम्।
अब यहाँ अविद्याको बन्धन छ। अविद्याको बन्धनलाई तोड्नको लागि यथार्थ वस्तु स्वरूपको बोध नै के छ भन्दाखेरि मूल कारण हुन्छ। संसार के हो, आत्माको स्वरूपलाई यथार्थ रूपमा नजानेर नै यो अविद्याको बन्धन भएको छ, संसारको बन्धन भएको छ। जब स्पष्ट रूपमा, स्फुट रूपमा, उज्यालो प्रकाशमा चाहिँ यथार्थ आत्मस्वरूपको बोध हुन्छ तब नै के हुन्छ भन्दाखेरि त्यो अविद्या निवृत्ति हुन्छ। र त्यो बोध पनि के गर्नुपर्छ भन्दाखेरि आफैले गर्नुपर्ने हुन्छ, न त पण्डितेन। अरू जतिसुकै विद्वानहरूले चाहिँ ल यो आत्मतत्व यो हो, परमात्मा तत्व यो हो, संसार यो हो भनेर जतिसुकै छुट्याइदिए पनि त्यो काम लाग्दैन। जसरी चन्द्र स्वरूपम निजचक्षुषैव, जसरी अब सूर्यको चन्द्रको स्वरूपलाई चाहिँ आफ्नै आँखाले हेऱ्यो भने मात्रै के हुन्छ भन्दाखेरि त्यसको यथार्थ बोध हुन्छ र त्यसको अज्ञान हट्छ। अर्काले चन्द्रमा यस्तो छ उस्तो छ जतिसुकै भनिदिए पनि त्यो अज्ञान हट्छ त हट्दैन नि त, त्यसको यथार्थ बोध हुन्छ त हुँदैन नि। त्यस्तै किसिमले अर्काले त्यो आत्मतत्त्वको परमात्मतत्त्वको बोध गर्दै हुँदैन। यहाँ वस्तुको यथार्थ स्वरूपलाई आफैले स्पष्ट रूपबाट साक्षात्कार गर्नुपर्छ। अरूले गरिदिएको साक्षात्कारले त्यो वस्तुको यथार्थ स्वरूपको बोध हुँदैन, अज्ञान हट्दैन। यो प्रसिद्ध उदाहरण भयो। अविद्या काम कर्मादि
अविद्या काम कर्मादि
पाशबन्धं विमोचितुं
पाशबन्धं विमोचितुं
कः शक्नुयाद् विनात्मानं
कः शक्नुयाद्विनात्मानं
कल्पकोटिशतैरपि।
कल्पकोटिशतैरपि।
करोडौँ कल्प बिते पनि, अब चतुर्युगको एक कल्प मानिएको छ हैन, यस्ता करोडौँ कल्प बिते पनि 1000 चोटि बित्यो भने ब्रह्माजीको एक दिन हुन्छ र त्यस्तो अझ हजारौँ ब्रह्मा बिते पनि, करोडौँ कल्प बिते पनि यदि आफैले यदि प्रयास नगर्ने हो भने अविद्या काम कर्म आदि पाशबन्धम विमोचितम, अविद्याको कारणले गर्दाखेरि हुने कामनाको वासनाहरूको र त्यो कामनाको अनुसार गरिने कर्महरूको यो जुन पासो छ, यसको बन्धन छ, छुट्न सम्भव छैन। यहाँ भाष्यकारले अविद्या काम कर्मलाई बन्धनको रूपमा प्रस्तुत गर्नुपर्छ। बन्धन के भन्दाखेरि मूल रूपमा अविद्या नै हो। अविद्याको कारणले गर्दाखेरि कामना हुन्छ, इच्छाहरू जाग्दछ। वस्तुको यथार्थलाई नजानेपछि के हुन्छ भन्दाखेरि वस्तुको यथार्थ स्वरूप नदेखेपछि वस्तुमा रम्यता देखिन्छ कि सुन्दर जस्तो लाग्छ। संसारमा त्यही नै छ, सौन्दर्य बुद्धिले गर्दाखेरि बडा मिठो छ, बडा राम्रो छ भन्ने भावना के छ भन्दा अज्ञानले गर्दाखेरि पस्छ। त्यो वस्तु के हो यथार्थ रूपमा नजानिसकेपछि अनि के छ भन्दाखेरि साथीभाइको सँगले अरूहरूले गर्दाखेरि ओ त यो त गजब छ गजब छ भन्दा भन्दै गजब होस् नहोस् त्यो मतलब छैन, गजबै जस्तो लाग्न थाल्छ। अनि के हुन्छ, वस्तुको कामना इच्छा पैदा हुन्छ। ओ सबैले गरेका छन्, सबैलाई चाहिएको छ भनेपछि मलाई पनि चाहियो भन्ने हुन्छ, कामना पैदा हुन्छ। कामना को पूर्ति त्यत्तिकै हुँदैन, केही न केही कर्म गर्नु पर्यो। अब कर्म गर्न थाल्दैछ, कर्म गरिसकेपछि क्रिया गरिसकेपछि त्यो कर्मले के छ भन्दाखेरि पुण्य र पाप यो संस्कारलाई सञ्चय गरिदिन्छ। त्यो संस्कारले के गर्छ भन्दाखेरि पुण्य पाप रूप संस्कारले चाहिँ व्यक्तिलाई सुख र दुःख प्रदान गर्छ। सुख पाइसकेपछि यस्तै पाउनु पर्यो भने फेरि उसले के हुन्छ भने कामना पैदा गर्छ। दुःख पाएपछि यो चाहिँ भएन है भनेर हटाउनुको लागि त्यसप्रति द्वेषको भावना राख्छ, राग र द्वेषको उत्पत्ति हुन्छ। राग द्वेष भएपछि रागको अनुसार इच्छा अनुसार यो चाहियो भन्ने भावना अनुसार के छ भने फेरि कर्म गर्छ। यो चाहिएन भनेर हटाउनुको लागि पनि कर्मै गर्छ। त्यो कर्मले फेरि के गर्छ भने पुण्य पाप उत्पन्न गर्छ। पुण्य पापले फेरि सुख दुःख उत्पन्न गर्छ। फेरि सुख दुःखले फेरि के हुन्छ भन्दाखेरि राग द्वेष पैदा गर्छ। राग द्वेषले फेरि कर्म हुन्छ। कर्मले फेरि के छ भने पुण्य पाप हुन्छ। पुण्य पापले फेरि सुख दुःख हुन्छ। फेरि सुख दुःखले यो राग द्वेष हुन्छ। यसरी चाहिँ यो चक्रव्यूह यसरी घुम्छ, कहिले यो रोकिँदैन। यो सुरु कहाँकोबाट भयो भन्दाखेरि अविद्याबाट पनि त। यही नै बन्धन हो। यो चक्रव्यूह कहिले नछिदिने यस्तो किसिमको चक्रव्यूह निरन्तर चलिरहन्छ। यस्तो किसिमको जुन चक्रव्यूह छ, अविद्या काम कर्मको, अविद्या कामना र कर्मको जुन चक्रव्यूह, त्यो यो नै पासो हो। यो फन्दा यस्तो किसिमको छ, कहिले नटुट्ने खालको पासो छ। यस्तो किसिमको फन्दाबाट चाहिँ स्वयं आत्मा बाहेक अरू कोही छैन जसले निकाल्नु।
स्वयं आत्मा बाहेक अरू कोही पनि त्यो छैन जसले चाहिँ यो अविद्या बन्धनलाई छुटाउन सकोस्। अरूले जतिसुकै भन्दै पनि आफ्नो कामना अरूले हटाउन सक्छ त?
सक्दैन।
आफ्नो अविद्या अरूले हटाउन सक्छ त? आफ्नो राग द्वेष अरूले हटाउन सक्छ त? अब त्यसैबाट भएको बन्धन पनि कसैले हटाउन सक्छ त? कोही व्यक्तिले अब रुखमा झ्याप्प समातेर खम्बा समातेर चाहिँ यो खम्बाले मलाई बाँध्यो भनेर भावना गरिसकेपछि उसको त्यसको भ्रम परिसकेपछि दुनियाँले जतिसुकै भन्ने पनि छुटाउन खोजे पनि त्यो अब त्यो खम्बाबाट कसैले उसलाई छुटाउन सक्छ त? सक्दैन नि त।
आफैले बाहेक।
त्यो आफैले नै त्यो खम्बाबाट आफैलाई छुटाउनु पर्ने हुन्छ। अब त्यो आफै छुट्नेवाला चाहिँ छैन, आफै भन्नाले स्वयं नै प्रयत्न गरेर नै छुटाउनु पर्ने हुन्छ। करोडौँ कल्प बिते तापनि अरू कसैले पनि त्यो छुटाउनेवाला छैन, स्वतः पनि छुट्नेवाला छैन, किनभने भ्रम परेको छ। भ्रमको निवारण जबसम्म स्वयं गरिँदैन तबसम्म चाहिँ त्यो स्वतः पनि कसैले हट्दैन भ्रम।
भ्रमलाई तोड्नु पर्यो।
भ्रम तोड्नै पर्ने हुन्छ। अरू के उपाय काम लाग्दैन नि त भन्दाखेरि अरू कुनै पनि उपाय काम लाग्दैन। यहाँ हेर्नुहोस्, यो के के उपायहरू संसारमा थुप्रै उपायहरू छन्। न योगेन न साङ्ख्येन
न योगेन न साङ्ख्येन
कर्मणा नो न विद्यया
कर्मणा नो न विद्यया
ब्रह्मात्मैकत्वबोधेन
परमात्मैकत्वबोधेन
मोक्ष सिद्ध्यति नान्यथा।
मोक्षः सिद्ध्यति नान्यथा।
यो अविद्या कर्मको बन्धनबाट मोक्ष चाहिँ तब मात्र सिद्ध हुन्छ जब ब्रह्मात्मिकताको बोध हुन्छ, त्यसले मात्र छुटाउन सक्छ। अन्य कुनै पनि उपाय, चाहे जतिसुकै योग गरे पनि, अष्टाङ्ग योग गरे पनि होइन, जतिसुकै अब आसन, शीर्षासन, पद्मासन, जतिसुकै कुनै पनि आसन लगाए पनि, जतिसुकै प्राणायाम गरे तापनि योग भनेर यहाँ विशेष गरेर यसका चाहिँ यो अष्टाङ्ग योगलाई नै उल्लेख गरिन्छ र साथसाथमा भक्ति योग, अन्य जति पनि कर्मयोग, सबै योग लिँदा हुन्छ।
ब्रह्म।
जतिसुकै योग गरे पनि न योगले त्यो बन्धनलाई हटाउन सक्छ, न साङ्ख्यले। साङ्ख्यले पनि के छ भन्दाखेरि 24 तत्त्वको 25 तत्त्वको प्रतिपादन गर्छ। ती 24 तत्त्व 25 तत्त्व जानेर पनि के छ भने जबसम्म त्यो सत्य तत्त्वको आत्मासँग एकताको अनुभूति हुँदैन तबसम्म बन्धन हट्नेवाला छैन। नो न विद्या, अब जतिसुकै विद्या कमाए पनि, जतिसुकै जानकार भए पनि, अणुदेखि ब्रह्माण्डसम्मको सब चिजको जानकार भएर पनि, अत्यन्त बुद्धिमान ज्ञानी भएर पनि, ज्ञानी के को उसमा भन्दाखेरि पदार्थको बोध भएर पनि, पदार्थ के भन्दाखेरि परमाणुदेखि विश्व ब्रह्माण्ड सबको विद्या छ उसलाई, सबको जानकारी छ। त्यो जानकारीले पनि के छ भन्दाखेरि मोक्ष यो बन्धनबाट छुटकारा दिन सक्दैन। त योगद्वारा पनि यो मोक्षको प्राप्ति हुँदैन, साङ्ख्यद्वारा पनि प्राप्त हुँदैन। साङ्ख्य यहाँ 24 तत्त्वलाई जानेर पनि के हुन्छ, मोक्ष प्राप्त सम्भव छैन। कर्मद्वारा, अब कर्म भनेर चाहे कर्मकाण्डमा बताइएका जति पनि कर्म हुन्, अग्निहोत्र, सन्ध्याबन्धनदेखि लिएर अब अश्वमेध यागदेखि लिएर ठुल्ठुला जतिसुकै यज्ञ आदि गरे पनि यी सबैबाट चाहिँ मोक्ष सम्भव छैन। यी सबै कर्मकाण्डहरूले पुण्य दिएर पुण्यलोक आदिको प्राप्ति हुन सक्छ, तर बन्धनबाट चाहिँ छुटकारा यी कसैले पनि, योगले पनि, साङ्ख्यले पनि, ध्यानले पनि, कर्मले पनि, अब यहाँ भन्न खोजेको कर्मकाण्डले, उपासना काण्डले, वेदको त्यसले पनि मोक्ष दिन सक्दैन। अब योग भनेर संयम इत्यादिलाई चाहिँ इन्द्रियहरूलाई संयम गरेर खुबै तपस्या गरेर चाहिँ आसन आदि, प्राणायाम आदि, ध्यान आदि गरेर पनि मोक्षको प्राप्ति हुँदैन। र तत्त्वहरूको 23 तत्त्व 24 तत्त्वहरूलाई जानेर पनि मोक्ष सम्भव छैन। त केबाट मोक्ष सम्भव छ भन्दाखेरि ब्रह्मात्मैकत्व बोध, ब्रह्म र आत्माको एकताको जबसम्म बोध हुँदैन, परम सत्य जो परब्रह्म परमात्मा ब्रह्मस्वरूप हुनुहुन्छ, त्यसलाई ब्रह्म शब्दले प्रयोग गरिन्छ होइन, त्यो र आत्माको, आत्मा भने आफूले आफूलाई जुन अहिले अविद्याको कारणले गर्दाखेरि जीवको रूपमा देखेका छौँ, त्यसको जबसम्म यो शरीरभन्दा छुट्टै रहेको आत्माको स्वरूप छ र त्यो आत्माको यथार्थ भनेको त्यो ब्रह्मसँग एकता हो। जबसम्म ब्रह्म र आत्माको एकताको बोध हुँदैन नि, यो बोध पनि साक्षात्कार रूप हुनुपर्छ, केवल परोक्ष रूपबाट हुँदैन। यस्तो साक्षात्कार रूपबाट जबसम्म ब्रह्म र आत्माको एकताको बोध हुँदैन तबसम्म मोक्ष सम्भव छैन। त्यो मोक्षको एकमात्र साधन के भन्दाखेरि ब्रह्म र आत्माको एकताको बोध नै मोक्षको एकमात्र उपाय, अरू कुनै पनि उपाय कामको छैनन्। अब ब्रह्मविद आपनोति परम भनेर श्रुतिमा नि भनेको छ होइन, नान्य पन्था विद्यते यनाय, श्रुतिले यो उपनिषदहरूमा अनेकौँ त्यस्ता किसिमका वाक्यहरू छन्। ब्रह्मविद आफ्नो त्यो ब्रह्मलाई जानिसकेपछि नै त्यो मोक्षको प्राप्ति हुन्छ। नान्य पन्था विद्यते अनाय, त्यो मोक्ष प्राप्तिको लागि चाहिँ अन्य कुनै पनि बाटो छैन भनेर वेदले अनेकौं प्रकारका त्यस्ता मन्त्रहरू बताएका छन्। त्यही कुरालाई नै यहाँ शङ्कराचार्यजीले यो श्लोकद्वारा बताउनु भयो। बाँकी अन्य चिजहरू के उपयोगी हुँदैन त भन्दाखेरि अन्य चिज बाह्य चिजको लागि उपयुक्त होला, तर यो आत्मसाम्राज्यको प्राप्तिको लागि चाहिँ काम लाग्दैन भन्ने कुरा आउँदैछ। वीणाया रूप सौन्दर्यम
वीणाया रूपसौन्दर्यं
तन्त्रीवादन सौष्ठवम
तन्त्रीवादनसौष्ठवं
प्रजारञ्जन मात्रं तन्
प्रजारञ्जनमात्रं तन्
न साम्राज्याय कल्पते।
न साम्राज्याय कल्पते।
अब यहाँ भन्दै हुनुहुन्छ कि अब वीणा भयो, यिनीहरूको रूप सौन्दर्य जति पनि छ नि, यो सबै के छ भने प्रजारञ्जन मात्रै हो। वीणा भनेर यहाँ केवल वीणा मात्रै होइन, अन्य जति पनि पदार्थहरू जो सुन्दर छन् ती सबै सौन्दर्य जति पनि छन् केवल प्रजाहरूको संसारमा मनोरञ्जनको लागि मात्रै उपयुक्त हुन्छन्। तन्त्रीवादन सौष्ठव, त्यस्तै किसिमले कोही व्यक्ति अब वीणा बजाउनमा, अब यो तन्त्री भनेको तार भएको जति पनि जस्तै सारङ्गी भयो, गिटार भयो होइन, वीणा भयो, यी सबै के छ भन्दाखेरि तन्त्री भनिन्छ कि तार भएको जति पनि साधनहरू छन् बजाएपछि सुन्दर सुनिन्छ नि त, कानलाई मधुर लाग्छ। अब यी चिजहरूमा, सङ्गीतहरूमा, साहित्यहरूमा, रूपहरूमा व्यक्ति जतिसुकै कुशल भए पनि यी कुशलताले, सौष्ठवले मतलब कुशलता, सुन्दरताले के दिलाउँछ भन्दाखेरि प्रजारञ्जन मात्र, मनोरञ्जन जनताहरूलाई दिन सक्छ। यिनीहरूले अन्ततोगत्वा दिने के भन्दाखेरि प्रजारञ्जन मात्रै हो। वीणावादनमा कुशल हुनुहुन्छ, बडा मन्त्रमुग्ध हुन्छन् श्रोताहरू होइन, जनताहरू बडा प्रसन्न हुन्छ, आफ्नो पनि मन प्रसन्न होला, सौन्दर्य त्यो हुन्छ। अब कोही कसैले आर्टिस्ट होला, बडा सुन्दर कलाकार बनाउँछ होइन, कलाकारिता गर्छ, बडा सुन्दर चित्र बनाउँछ, सुन्दर घरहरू बनाउँछन् होइन, बाग बगैँचा बनाउँछ। यी सबै विद्याहरू के छ भन्दाखेरि यी सबै कलाहरू हुन्, विद्याहरू हुन्। यी सबैको प्रयोजन खनि प्रजारञ्जन मात्र, केवल प्रजाहरूलाई रञ्जन गराउने एउटा मनोरञ्जन गर्ने साधन मात्रै हुन्। यसद्वारा चाहिँ साम्राज्य प्राप्त हुन सक्दैन। जतिसुकै कला भए तापनि देशको साम्राज्य प्राप्त यिनीहरूद्वारा प्राप्त हुन्छ त?
हुँदैन।
अब त्यसको लागि चाहिँ के छ धनै चाहियो, बलै चाहियो। अझै यो त कसो भने देशको साम्राज्यको कुरो मात्र भएन, यहाँ चाहिँ के छ भन्दाखेरि साम्राज्य भनेको चाहिँ आत्मस्वरूपको प्राप्ति हुनु नै के छ भन्दाखेरि मुख्य साम्राज्य हो। यो जस्तै सम्पूर्वक होइन राज्यको साम्राज्य भन्छ नि, आङपूर्वक सम आ राज्य भन्छ कि, त्यसलाई साम्राज्य भन्छ। राजदीप्त भन्छ, मतलब प्रकाश स्वरूप। अब अत्यन्त देदीप्यमान, जहाँ अज्ञानको लेस सम्बन्ध छैन, जहाँ दुःखको साम्राज्य यो दुःखको सम्बन्ध छैन, जहाँ जडता छैन, त्यस्तो किसिमको साम्राज्य हेर्ने हो भने आत्मस्वरूप नै साम्राज्य हो, त्यो बाहेक अरू कुनै साम्राज्य छैन। त्यस्तो किसिमको साम्राज्य प्राप्त गर्नको लागि चाहिँ यी जति पनि कलाकुशलताहरू छन् उपयोगी छैनन्।
छैन।
केवल आत्मसाम्राज्यलाई छोडिदिउँ, यो देश रूपी साम्राज्य प्राप्त गर्नु पर्यो भने पनि त्यसको लागि चाहिँ यी कलाहरू त्यति उपयुक्त छैनन्।
प्रजारञ्जन मात्रै।
केवल यो यिनीहरूले चाहिँ प्रजारञ्जन गर्छन्, सङ्गीत राम्रोसँग बजाएर देशको साम्राज्य त प्राप्त हुँदैन। कलाकारिता देखाएर चित्रहरू बनाएर जसरी साम्राज्य प्राप्त हुँदैन, त्यसै गरी मोक्षको साम्राज्य प्राप्त गर्नको लागि पनि यी योग, साङ्ख्य जति पनि अन्य उपायहरू छन्, कलाविद्या, यी उपयुक्त हुँदैनन्। अब कोही विद्वान हुन्छन्, बडा सुन्दर भाषामा भाकामा बोल्छन्, उनीहरूको पनि यो ब्रह्मविद्या छैन भने मोक्षको लागि उपयोग हुँदैन। उनीहरूको वाणीहरू के हुन्छ भन्दाखेरि वाग्वैखरी शब्दझरी
वाग्वैखरी शब्दझरी
शास्त्र व्याख्यान कौशलम
शास्त्रव्याख्यानकौशलं
वैदुष्यं विदुषां तद्वत्
वैदुष्यं विदुषं तद्वत्
भुक्तये न तु मुक्तये।
भुक्तये न तु मुक्तये।
यी जति पनि विद्या यो कला कुशलताहरू छन्, कोही व्यक्ति के छ भन्दाखेरि अत्यन्त के छ भने वाणीमा बडा सुन्दर हुन्छन्, बोल्न थालेपछि पुरा सभा नै मुग्ध हुन्छ। कोही यस्ता विद्वान हुन्छन् कि तर्क यस्तो यस्तो कुशल गर्छन् कि जिब्रै काट्न पर्ने हुन्छ, दिनलाई रात बनाउन सक्ने होइन, त्यस्तो खुबी तर्क कुशलता हुन्छ। उज्यालो छ उज्यालो होइन यसलाई अँध्यारो भन्न सक्ने र त्यस्तो खुबी हुन्छ व्यक्तिहरूको। कोही कोही तर्क कुशल हुन्छन्, अत्यन्त तीक्ष्ण बुद्धिका हुन्छन्। यी सबै होइन के हुन् भन्दाखेरि शास्त्र व्याख्यान कौशल। कोही कोही के हुन्छ भन्दाखेरि शास्त्र व्याख्यानमा अति कुशल हुन्छन्, एउटा शब्द पाइसकेपछि महिनौ महिनासम्म यस्तो किसिमको व्याख्यान गर्छन् कि चमत्कार जस्तो लाग्छ होइन, चमत्कृत हुन्छन्। शास्त्र व्याख्यान गर्नमा कुशल हुनु, शब्दको झरी यस्तो किसिमको बगाउनु कि सुन्दैमा बडा अनुप्रास प्रासहरू लगाएर शब्दहरूको बडा सौन्दर्यपूर्वक व्याख्या गर्छन्। वाक वैखरी, वाणीद्वारा गरिएको जति पनि वैखरी वाणीहरू छ नि, वैखरी भनेको यो कण्ठतालु अभिघात गरेर जिब्रो र दाँतमा ठोकिएर निक्लिएका जति पनि आवाजहरू छन्, शब्दका झरीहरू छन्। झरी भन्नाले नदी बगे जस्तै सलल्ल बगेका शब्द सौन्दर्यहरू छन्। शास्त्रमा व्याख्यान गर्ने कुशलता भयो, कोही कविता लेख्नमा बडा निपुण हुन्छन्, कोही कसै व्याख्यान गर्नमा निपुण हुन्छन्, कोही निबन्ध लेख्नमा निपुण हुन्छन्, कोही ग्रन्थ लेख्नमा, कोही उपन्यास लेख्नमा, कोही अब परम तत्त्वको व्याख्यान गर्नमा कुशल हुन्छन्। यी जति पनि छन् केवल विद्वत्ता मात्र हुन्। यो विद्वत्तालाई दिन्छ के छ भन्दाखेरि भुक्तये, संसारमा भोग भोग्नको लागि चाहिँ उपयोगी हुन सक्ला यो विद्वत्ता, यो वाणीको प्रखरता, यो बुद्धिको कुशलता, शास्त्रको व्याख्यानमा कुशलता, यो सबै के हुन सक्छ भने प्रजारञ्जन गरेर, अरूलाई उपदेश गरेर, अरूलाई आनन्द दिएर चाहिँ त्यसबाट चाहिँ केही उपलब्धि भएर चाहिँ भोग दिलाउनमा सामर्थ्य होला, अर्थात् त्यसद्वारा धन कमाउन काम लाग्ला, घर बनाउन काम लाग्ला, मठ मन्दिर बनाउन काम लाग्ला, समाज ठुलो जुटाउन काम लाग्ला होइन। तर यो सबै के छ भने भोग मात्रै हो। भोग भनेर के छ भने सुख दुःखको साक्षात्कारलाई भोग भन्छ। यो के छ भन्दाखेरि लोकेषणाको पूर्ति गराउन सक्ला, कीर्तिमान यिनीहरूले दिन सक्ला, तर न त मुक्तये, मोक्ष यिनीहरूबाट कदापि सम्भव छैन। यी सबै के छ भन्दाखेरि कुशलता हुन्, कलाहरू हुन् होइन। विद्वत्ता चाहिँ केवल भोगको लागि सम्भव छ, केवल सुख आदि कीर्ति दिएर, धन दिएर व्यक्तिलाई चाहिँ भोग दिन सक्छन्। यी विद्वत्ताबाट चाहिँ मुक्ति कदापि सम्भव छैन। यो शङ्कराचार्यको बडा कठोर वाणी छ। विद्वत्ता पनि केवल भोगको लागि हो, मोक्षको लागि होइन।
होइन।
अथवा विद्वान हुँदैमा मोक्ष, विद्वान भनेको पनि के छ भन्दाखेरि शास्त्रहरूमा कुशल हुनु। जस्तै अब चार वेद छन्, वेदका अङ्गहरू छन्, छवटा अङ्गहरू छन्, त्यसपछि चार उपवेदहरू छन्, छवटा दर्शन छन्, 18 पुराण छन्, 18 उपपुराणहरू छन् होइन। स्मृतिहरूको त झनै सङ्ख्या कति कति छन्। त्यस्तै किसिम यो त अलौकिक कुराहरू भयो। त्यस्तै किसिम लोकमा पनि अनेकौँ प्रकारका साइन्स छ होइन, केमिस्ट्री छ, आर्ट्स छ, कमर्स छ, अनेकौँ प्रकारकाहरू छन्, इन्जिनियरिङहरू छन्। यी सारा विद्याहरूमा कुशल भएर पनि कोही व्यक्ति अब के यो कुशलताले उसले के हासिल गर्न सक्छ भन्दाखेरि केवल भोग मात्र हासिल गर्न सक्छ, मोक्ष बन्धनबाट छुटकारा पाउने उपाय चाहिँ यो कुनै पनि होइन, त्यसबाट चाहिँ मुक्ति सम्भव छैन।
छैन।
त्यसै कारणले गर्दाखेरि सारा संसार जानेर पनि यदि जान्नुपर्ने कुरो जान्दैन भने लाभ छैन। अभिज्ञाते परे तत्त्वे
अविज्ञाते परे तत्त्वे
शास्त्राधीतिस्तु निष्फला,
शास्त्राधीतिस्तु निष्फला।
विज्ञातेपि परे तत्त्वे
विज्ञातेऽपि परे तत्त्वे
शास्त्राधीतिस्तु निष्फला।
शास्त्राधीतिस्तु निष्फला।
शास्त्र अध्ययन गर्नु, सारा जानकारी जुटाउनु, जस्तै अब अहिले विवेक ख्याति, जस्तै विवेकचूडामणि ग्रन्थ भयो, यो पढ्नु पनि के छ भन्दाखेरि निष्फल छ। अरू त कुरै छोडिदिउँ, अन्य शास्त्रहरू छन्, उपनिषद छन्, वेद छन्, पुराणहरू छन्, यी शास्त्रहरू यदि त्यो परम तत्त्वलाई, यो विवेक चूडामणिले बताउन खोजेको तत्त्वलाई, ब्रह्म र आत्माको एकतालाई यदि साक्षात्कार गर्न सकेन भने यो विवेकचूडामणि पढेर नि के फाइदा भयो त? भएन नि त। सारा शास्त्र पढेर पनि यदि त्यो तत्त्वलाई जानेन भने त्यो शास्त्र अध्ययन निष्फल छ, बेकार नै छ। यदि त्यो तत्त्वलाई जान्यो भने पनि यो सारा शास्त्र अध्ययन के कामको छ त? छैन नि त। बडा गजबको वाणी छ नि त। त्यो परम तत्त्वलाई जानेन भने पनि जतिसुकै शास्त्र घोक्यो भने पनि त्यो शास्त्र अध्ययनको कुनै फल छैन, निष्फलै छ। यदि तत्त्वलाई जानिसकेपछि पनि यो सारा शास्त्र अध्ययन के छ भन्दा निष्फलै छ।
जानिसकेपछि
अब यो भन्न खोजेको चाहिँ बडा यो विरोधाभास के भन्छ, यो साहित्यको सौन्दर्य हो होइन।
हजुर।
यो विरोधाभास भयो नि त, जानेर पनि फाइदा भएन, नजानेर पनि फाइदा भएन नि त। अब शास्त्रको मूल प्रयोजन भनेको त्यो तत्त्वलाई बुझाउनु हो। यदि शास्त्र अध्ययन गरेर त्यो तत्त्वलाई बुझ्नको लागि, जान्नको लागि प्रयास गर्दैन भने उसले पढेको चाहिँ केवल भोगको लागि मात्रै उपयोग हुने भयो, मोक्षको लागि उपयोग नहुने भएको हुनाले बेकार गयो। यदि शास्त्र अध्ययन गरेर त्यसमा प्रयत्न गरेर यदि त्यो तत्त्वलाई जान्नमा ऊ प्रयत्नरत भएर जान्यो भने शास्त्रले गराउन खोजेको प्रयोजन त सिद्ध भयो। सिद्ध भइसकेपछि अब त्यसपछि चाहिँ शास्त्र निष्फल छ भन्न खोजेको तात्पर्य हो। सर्वथा कामै लागेन भन्न खोजेको चाहिँ होइन। शास्त्र भनेको सिँढी हो। यदि माथि नचढ्ने हो भने पनि सिँढीको काम छैन, छतमा पुगिसकेपछि पनि सिँढीको काम छैन। यदि तत्त्वज्ञानी भइसक्यो भने अब शास्त्र त सिँढीको रूपमा हो, त्यो तत्त्वबोध गराउनको लागि नै शास्त्र थियो। त्यसै कारणले अब त्यसपछि चाहिँ शास्त्रको अध्ययन निष्फल छ भन्न खोजेको। तत्त्वज्ञानीहरूको लागि चाहिँ शास्त्र अध्ययन निष्फल छ, किनभने माथि चढ्नको लागि नै सिँढी आवश्यक थियो। माथि पुगिसकेपछि अब त्यो सिँढी के गर्ने त? नदी पार गर्नको लागि नौकाको आवश्यकता थियो। यदि पारै जानु छैन भने नौका व्यर्थ छ, यदि पार पुगिसकेको छ भने पनि नौका व्यर्थ छ। पुगिसकेपछि चाहिँ के छ भन्दा नौका के बेकारै भयो त भन्दाखेरि पुर्याएर नौकाको सफलता भयो। अब पुगिसकेकोलाई चाहिँ अब नौका चाहियो भनेर त्यहाँ नौका बाँधेर समातेर बस्नुको कुनै औचित्य छैन। यति नै हो। एक चाहिँ के छ भन्दाखेरि फलीभूत भएर त्यो निष्फल भयो, एउटा चाहिँ कस्तो भन्दाखेरि फलै नदिएर निष्फल भयो। दुईटामा चाहिँ अन्तर यति भयो। यदि तत्त्वलाई जानेन भने शास्त्र रटेको फल के होस् भन्दाखेरि शास्त्रले दिन खोजेको प्रयोजन सिद्ध नभएको हुनाले निष्फल भयो। अर्को चाहिँ के छ भन्दाखेरि खाना खाएर तृप्त भएको हुनाले चाहिँ अब पेट अघाइसकेको व्यक्तिलाई खानाको कुनै प्रयोजन छ त? छैन नि त। तर खाएको खाना त बेकार त गयो सर्वथा भन्न मिल्छ त? मिल्दैन नि त। तर अब त्यसपछि चाहिँ उसको लागि अब खाना उपयुक्त छैन भन्न खोजेको। त्यस्तै तत्त्वज्ञानीको लागि पनि अब शास्त्र ज्ञान निष्फल छ। त्यसै कारणले अब यो शास्त्र भनेको चाहिँ बडा कसो भन्दाखेरि जङ्गलै हो। शब्दजालम महारण्यम
शब्दजालं महारण्यं
चित्तभ्रमण कारणम
चित्तभ्रमणकारणम्
अतः प्रयत्नात् ज्ञातव्यम
अतः प्रयत्नात् ज्ञातव्यं
तत्त्वमात्मनः।
तत्त्वज्ञातत्त्वमात्मनः।
अब शास्त्रको शब्दको जाल बडा कसो भन्दाखेरि यो घोर जङ्गल छ। अब के चिज शास्त्रमा बुझ्न पस्नु भयो भने जङ्गल यति ठुलो छ कि त्यहाँ हराइन्छ। बरु जङ्गलबाट निक्लिन सजिलो होला, ठुलो जङ्गलबाट पस्यो भने हिँडिरह्यो भने काहीँ न काहीँ निस्किएला। तर शास्त्रको जङ्गलमा पस्यो भने न्यायशास्त्र यता छ, उता व्याकरण शास्त्र छ, उता शास्त्र छ, एउटा शास्त्रले एउटा कुरो भन्छ, अर्को ऋषिले अर्को मत राख्नु भएको छ। यो यस्तो घनघोर जङ्गल छ, त्यसमा आग्रह दुराग्रह गर्न थाल्यो भने त झनै के छ भन्दाखेरि त्यहाँ प्रकाश पुग्ने त सम्भावना पनि कठिन छ। यो जङ्गल मात्र होइन, महाजङ्गल छ। सामान्य जङ्गलबाट चाहिँ काटकुट पारेर अलिकति कसो भन्दाखेरि कोही सहयोगी भयो भने एकै नास हिँडिरह्यो भने निस्किन सजिलो हुन्छ। तर यो शब्दको जालोको यस्तो किसिमको भयानक जङ्गल छ जहाँ चाहिँ चित्त भ्रमण कारणम, चित्त भ्रान्त मात्रै हुन्छ। कुनै पनि शास्त्र पल्टाएर हेऱ्यो भने उसैले सबैले के छ भन्दा ठोकेर ए भन्छ मैले भनेको परम सत्य भनेर बताउन खोज्छन् सबैले। न्याय पढ्यो भने त्यस्तै छ, व्याकरण पढ्यो भने त्यस्तै छ, मीमांसा पढ्यो भने त्यस्तै छ, होइन? अब यता तपाईँको भौतिक शास्त्र पढ्यो भने त्यस्तै छ। जता हेऱ्यो उनीहरूको कसो भने जन्जाल यति लामो छ कहिले सिद्धिँदैन। उल्टै के छ भन्दाखेरि यसो कहिलेकाहीँ तन्त्रशास्त्र भने ओहो तन्त्र पनि पढ्न पर्ने रहेछ जस्तो लाग्छ, कहिलेकाहीँ योगशास्त्र पढ्यो भने ओहो हो यो पढेपछि यो सिद्धि हुन्छ, यो पढेपछि यो हुन्छ, यो मनको कुरो जानिन्छ, होइन, त्यसपछि यसलाई यो गराइदिन्छ त्यो भनेर यसरी पढ्दै पढ्दै गएपछि के हुन्छ भने चित्त यस्तो भ्रमित हुन्छ, जता हेऱ्यो उतै के छ भन्दाखेरि यो पढौँ ऊ पढौँ यो जानु त्यो जानु मात्रै मन लाग्छ। उल्टै के छ भने भ्रान्तिको दलदलमा चित्त यसरी फस्छ कि त्यसबाट निस्किने उम्किने उपाय पाउन गाह्रो छ। अत प्रयत्नात् ज्ञातव्यम, त्यसै कारणले चाहिँ बडा प्रयास गरेर चाहिँ त्यही तत्त्व नै जान्नु, होइन, तत्त्व ज्ञात तत्त्वमात्मनः, जसले जो महापुरुषहरूले वास्तविक तत्त्वलाई जानेका छन् त्यस्तो तत्त्वज्ञ पुरुषहरूबाट चाहिँ आफ्नो वास्तविकतालाई अरूको वास्तविकता जानेर चाहिँ पारै पाइँदैन। आखिर सबभन्दा समीपमा रहेको भनेको के भन्दा आफ्नै स्वरूप हो। दुनियाँलाई जानेर कहिले सिद्धिन्छ त? सिद्धिँदैन नि त, समाप्तै हुँदैन। उल्टै चित्त के छ भने भ्रान्त मात्रै हुन्छ, त्यसको सीमा देखिँदै देखिँदैन कहाँसम्म पुग्ने त। अत त्यस्तो महापुरुष तत्त्वज्ञ ज्ञानीहरू, आत्मज्ञानीहरू सङ्ग गरेर उहाँहरूबाट चाहिँ प्रयत्नपूर्वक त्यो चिज चाहिँ जानि नै हाल्नु, किनभने समय सीमा धेरै हाम्रो छोटो छ, मनुष्य जीवन पनि पाउन अत्यन्त कठिन छ। अत यस्तो किसिमको बहुमूल्य जीवन प्राप्त भइसकेपछि जान्नै पर्ने सबभन्दा समीपमा रहेको आफ्नै जुन आत्माको स्वरूप छ त्यो नै जान्नु। अब बाँकी शास्त्र जालमा परेर यो जङ्गलमा भड्किने काम चाहिँ गरेर साध्य लाग्दैन। भारद्वाज ऋषिको एउटा कथा छ कि उहाँले वेद अध्ययन गर्नुभयो गर्नुभयो गर्नुभयो, अनि त्यसपछि लगभग 100 वर्ष बित्यो भन्ने, अनि इन्द्र आएर म हजुरलाई अझै 100 वर्ष दिन्छु, के गर्नु छ भन्दा म फेरि पढ्छु भन्नुभयो। फेरि 100 वर्ष पढ्नुभयो, फेरि इन्द्र आए, अझै फेरि 100 वर्ष थपिदिन्छु, अझै केही पढ्न चाहनुहुन्छ नि? होइन पढ्छु। यसरी चाहिँ 300 वर्षसम्म पढ्दाखेरि पनि के छ भन्दाखेरि उहाँको सन्तोष भएन। त्यसपछि अब अझै कति पढ्छ भन्दा जति शास्त्र छ त्यति पढ्छु भन्नु। त्यसपछि इन्द्रले के छ भन्दा ठुल्ठुला पहाडहरूको हजारौँ पहाड देखाइदिनु भयो। त्यसो भारद्वाजले भन्नुभयो के भन्दाखेरि यो सबै शास्त्र हुन्, यो सबै पढेर साथी लाग्छ त। मतलब भारद्वाज ऋषिले 300 वर्षसम्म अध्ययन गर्नुभयो गर्नुभयो, तै पनि शास्त्रको पार पाउन सक्नुभयो त? सक्नु भएन नि त। अझै हेर्दा त शास्त्रको टेलीहरू त पर्वतै समान, एउटा किताब राख्दा यत्रो हुन्छ होइन, त्यत्र ठुल्ठुला पहाड जत्रा शास्त्रहरू लाखौँ छन्। अब ती चिजलाई पढेर जानेर समाप्त गर्छु भन्ने सम्भावनै नगरे हुन्छ। अत प्रयत्न त्यही चिजमा गर्नुपर्ने हुन्छ जो अति ज्ञातव्य छ, जान्नै पर्ने छ, बुझ्नै पर्छ, जसलाई जानिसकेपछि दुःखको सर्वथा अन्त्य हुन्छ, परम शान्तिको प्राप्ति हुन्छ। अत तत्त्वज्ञ पुरुषहरूबाट त्यो परम तत्त्वलाई सारलाई नै जान्नु। हजुर यो अझै 65सम्म गरिदिउँ त होइन। अज्ञान सर्पदष्टस्य
अज्ञानसर्पदष्टस्य
ब्रह्मज्ञानौषधं विना
ब्रह्मज्ञानौषधं विना
किमो वेदैश्च शास्त्रैश्च
किमु वेदैश्च शास्त्रैश्च
किमो मन्त्रैः किमौषधैः।
किमु मन्त्रैः किमौषधैः।
अज्ञान रूपी सर्पले जसलाई दंशन गर्यो, टोक्यो, त्यस्तो व्यक्तिलाई अब त्यो अज्ञान सर्पको विष हटाउने ब्रह्मविद्या बाहेक अन्य कुनै उपाय काम गर्छ त? गर्दैन नि त। त ब्रह्मज्ञान औषधि, ब्रह्मज्ञान रूपी औषधिलाई छोडेर अन्य कुनै उपाय छैन जुन उपायले चाहिँ त्यो अज्ञान रूपी सर्पले डसेको बन्धनलाई चाहिँ, त्यो पीडालाई चाहिँ मुक्त गर्न सकोस्। किमो वेदैश्च शास्त्रैश्च किमो मन्त्रै किमो औषधै। अब त्यो ब्रह्मज्ञानलाई छोडेर जतिसुकै वेद रटे पनि, जतिसुकै शास्त्रहरू घोके पनि, जतिसुकै मन्त्र जपे पनि, जतिसुकै अन्य औषधिको सेवन गरे पनि त्यो अज्ञान सर्पको विषलाई हटाउन अन्य कुनै उपाय समर्थ छैन। त्यो अज्ञान सर्पको विष केवल ब्रह्मविद्या ज्ञानद्वारा नै हट्न सक्छ। न गच्छति विना अपानं
न गच्छति विना पानं
व्याधिरौषध शब्दतः
व्याधिरौषधशब्दतः
विना परोक्षानुभवं
विना परोक्षानुभवं
ब्रह्म शब्दैर्न मुच्यते।
ब्रह्मशब्दैर्न मुच्यते।
अब ब्रह्मज्ञान रूपी औषधिले मात्रै त्यो अज्ञान सर्पको विष हट्छ। अब ब्रह्मज्ञान भन्दैमा म ब्रह्म भएँ, म अहम ब्रह्मास्मि अहम ब्रह्मास्मि अहम यो रटेर चाहिँ, यो रटन्ती शब्दले पनि त्यो अज्ञानलाई हटाउन सक्दैन। नत्र अब अहिले के छ भन्दाखेरि सबै अब ज्ञानी भइसकेका छन्, अर्थात् सबैलाई कुरो थाहा छ तर अनुभूति छैन नि त।
अनुभूति।
त्यही कुरो भन्दै हुन्छ, नगच्छति बिना अपानम व्याधि औषध शब्द त। केवल के छ भन्दाखेरि प्यारासिटामल प्यारासिटामल औषधि औषधि भनेर त्यो ज्वरो निवृत्त हुन्छ त? जतिसुकै ठुलो विद्वान होस्, जतिसुकै ज्ञानी होस्, जतिसुकै साइकिक होस् होइन, जतिसुकै तान्त्रिक मान्त्रिक होस्, तर औषधिको नाम रटेर चाहिँ यो औषधि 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 डाक्टरले औषधि लेख्थ्यो, त्यही औषधि नाम रटेर रोगको निवारण हुन्छ त? हुँदैन नि त। त्यस्तै किसिमले बिना परोक्ष अनुभव, त्यो ब्रह्मको साक्षात्कार नगरिकन, परोक्ष अनुभूति नभइकन ब्रह्म शब्द रटेर म ब्रह्म हुँ, म ब्रह्म हुँ, म ब्रह्म हुँ भनेर शब्द जतिसुकै रटे पनि, जतिसुकै मन्त्र घोके पनि त्यो परोक्ष अपरोक्ष अनुभूतिको बिना प्रत्यक्ष साक्षात्कार नगरिकन त्यो अज्ञान जुन सर्पको जुन विष छ त्यो हट्नेवाला छैन। अकृत्वा दृश्य विलयम
अकृत्वा दृश्यविलयम्।
अज्ञात्वा तत्त्वमात्मनः।
अज्ञात्वा तत्त्वमात्मनः।
बाह्य शब्दै कुतो मुक्ति।
बाह्यशब्दैः कुतो मुक्ति।
रुक्तिमात्र फलैर्नृणाम।
भुक्तिमात्र फलैर्नृणाम्।
त्यसै कारणले म ब्रह्म भएँ, म ब्रह्मस्वरूपै हुँ, म ब्रह्मज्ञानी हुँ भनेर जतिसुकै आडम्बर देखाए पनि, जतिसुकै शब्द देखाए तापनि जबसम्म उसले दृश्य जगतको विलय त्यो ब्रह्मज्ञानद्वारा गर्दैन, सारा दृश्यलाई चाहिँ त्यो आत्मस्वरूपमा नै लय गरेर आफ्नो स्वरूप बाहेक अरू केही पनि देख्दैन। अज्ञात्वा तत्त्वम आत्मन, जबसम्म आफ्नो यथार्थ स्वरूप आत्मस्वरूपलाई जान्दैन, अब आत्मस्वरूपलाई जानेर चाहिँ त्यो आत्मस्वरूपमा नै सारा दृश्य जगतलाई लय गर्दैन, केवल बाह्य शब्दद्वारा चाहिँ म चाहिँ ब्रह्मज्ञानी हुँ, मैले ब्रह्मलाई जानेको छु, ईश्वर साक्षात्कार गरेको छु भनेर जतिसुकै शब्द घोके पनि, चिच्याए पनि, जतिसुकै मान्छेहरूलाई आडम्बर देखाए तापनि नमुक्ति उक्ति मात्र फल निर्णय, केवल कथन मात्रै उनीहरूको हुन्छ, त्यो कथनद्वारा चाहिँ उनीहरूको मुक्ति सम्भव छैन। जसरी चाहिँ अब उदाहरण दिएर भन्दै हुनुहुन्छ, केवल भनेर मात्रै म मुक्त भएँ भनेर चाहिँ ऊ मुक्त हुँदैन, त्यसको लागि चाहिँ अज्ञान निवृत्ति हुनैपर्छ, दृश्य जगतको विलय हुनैपर्छ। अकृत्वा शत्रु संहारम
अकृत्वा शत्रुसंहारम्।
अगत्वाखिल भूश्रियम
अगत्वाखिलभूश्रियम्।
राजाहमिति शब्दान्नो
राजाहमिति शब्दान्नो
राजा भवितुमर्हति।
राजा भवितुमर्हति।
सारा शत्रुहरूलाई नसिद्ध्याइकन, सारा भूमण्डलहरूको स्वामी नबनिकन म राजा हुँ राजा हुँ मात्रै चिच्याएर ऊ राजा बन्छ त? बन्दैन नि त। उसको अब कसो भने शत्रु जति जाइलागेका छन् आइलागेका छन्, जमिनको नाममा एक टुक्रा छैन, त्यस स्थितिमा चाहिँ जतिसुकै राजा हुँ भनेर चिच्याएर चाहिँ राजा बन्न सम्भव छैन। त्यस्तै किसिमले सारा दृश्य जगत जस्ता तस्तै छ, आफूलाई शरीरभन्दा भिन्न देख्न सकेका छैन, त्यो स्थितिमा म ब्रह्मज्ञानी हुँ, म ईश्वरलाई साक्षात्कार गरेको छु, मैले सब जाने भनेर जतिसुकै चिच्याए पनि केवल त्यो शब्द मात्रै हुन्छ, ऊ ब्रह्मज्ञानी हुँदैन। गजब गजब यहाँ ठाडो ठाडो शब्द छ।
सिधै सिधा ठाडो ठाडो भन्छ विवेकचूडामणि।
विवेकचूडामणि। त्यो भएर यो कसो भने विवेकहरूको चूडामणि हो कि जति पनि गर्नुपर्ने ज्ञान छुट्याउनु पर्ने विवेक हो, ती विवेकहरूमध्ये सर्वोच्च भएको हुनाले चुडा भनेको चाहिँ यो चुल्ठुला भन्छ क्या, त्यसमा चुल्ठोमा लगाउने जुन मणि हुन्छ नि, सबभन्दा माथि लगाइन्छ नि त, सिरपेच भनिन्छ नि त, टाउकोमा लगाउने सिरपेच भने जस्तै यो विवेकहरूको सर्वोत्तम स्थिति भएको हुनाले, सर्वोत्तम विवेक भएको हुनाले यसलाई विवेकचूडामणि। अत यसमा चाहिँ कसो भन्दाखेरि लपन छपनको कुरो नगरिकन सिधा सिधा तथ्यको कुरो हो, तिमीलाई भएको छ भने भएको छ, छैन भने छैन। त्यसमा तिमी कसै नै ढाकछोप गरेर कसैलाई यहाँ मूर्ख बनाएर केही फाइदा छैन, आफ्नो कुरो हो, अरूलाई भन्ने कुरो होइन। यति नै गरौँ नि त है। अब यही कुराहरू अलि अझै विशेष रूपमा भन्दै हुनुहुन्छ है त। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।